बेला म भक्तपुरको सल्लाहगारीमा छौँ र हामी देख्न सक्छौँ जुन गएको 12 गते गएको महाभूकम्प थियो, त्यस भूकम्पमै यो घर चर्किसकेका थिए र त्यसपछि जुन आज 7.4 रेक्टर स्केलको जुन भूकम्प आज आयो, त्यो भूकम्पपछि यो 4 तलाको घर पूर्ण रूपमा भग्ना अवशेषमा परिणत भइसकेको छ र यो घरमा कुनै मानवीय क्षति त भएको छैन र ती सामानहरू पुरिएका छन् यो घरमा। र हामी यो भागमा देख्न सक्छौँ सर्वसाधारणको यो क्षेत्रमा यो हेर्नको लागि सर्वसाधारणको ठुलो उपस्थिति रहेको छ भने खास गरेर हामीले हेर्ने हो भने त्यो घरसँगैको अर्को उतापट्टिको रहेको जुन घर छ, जुन 5 तल्लाको जुन छेउको घर हो, त्यो घरमा पनि असर परेको छ। हामी देख्न सक्छौँ त्यो घरको जुन यो छेउको भित्ता छ त्यो पूर्ण रूपमा क्षतिग्रस्त भइसकेका छन् भने हामी देख्न सक्छौँ यो जुन अहिले जुन सल्लाहगारीको यो अवस्था हो।
यो पहिले हल्लाइसकेको थियो, त्यसपछि सबै यहाँको सामानहरू सबै झिकिसकेको थियो। यहाँ अफिस मात्रै थियो।
कति तलाको घर हो?
एक तला, दुई तला, तिन तलाको।
4 तलै हो नि त?
4 तलाकै हो।